लेसन सिकाउनुपर्छ, एउटा शिक्षा दिनुपर्छ भन्न थाल्यौँ नि। कतिजना व्यक्तिहरू अचानक फुट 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 निस्केर आए स्वतन्त्र उम्मेद्वार भन्दै। हिजोआज
आज हाम्रो यो चुनावको विषय लिएर हाम्रो यो जनसभा नै थियो है भाइ, भन्नुहोस् अब अरू के। त्यही जनसभामा अब हाम्रो उम्मेदवारलाई भोट माग्नु थियो हाम्रो जनतालाई है, उहाँको उम्मेदवारिताको लागि अब उहाँलाई चुन्नुहोस् भन्ने एउटा विजय बनाइदिनुहोस् भन्ने हाम्रो यो आग्रह निवेदन, नम्र निवेदन हामी गर्न लागिरहेको थियौँ।
हिजो तपाईँहरूले यो चुनावी जुन चाहिँ चिन्ह पाउनुभयो टर्चको होइन, के कस्तो लाग्दैछ र कतिको आशावादी हुनुहुन्छ तपाईँहरू यसबारेमा?
हजुर हजुर, हामी आशावादी नै छौँ, किनभने हाम्रो युवाहरूमा धेरै जोसहरू छ अघि, उहाँहरूमा ऊर्जा छ, उनीहरूको जोस छ, उनीहरूको एकदमै जातिप्रति उनीहरूको एकदमै केही गर्छु भन्ने उद्देश्य, दृढ उद्देश्य लिएर अघि आएको छ, बढेको छ र उनीहरू एकदमै आशावादी नै हुनुहुन्छ सबै।
यो एबिजेल पार्टीबाट,
अनि उनीहरू खटिरहनु भएको छ।
यो एबिजेलबाट त अहिले 3-4 भाग भइसकेको छ होइन।
हजुर हजुर
तपाईँ अब मेन अब प्रेसिडेन्ट मदनज्यूको होइन श्रीमती, के लागिरहेको छ तपाईँलाई यो यत्रो भाग हुँदाखेरि 4 भाग जस्तो भइसकेको छ यो?
हजुर, होइन यस्तो नि त भाइ, अब कतिवटा काम कुरोमा अलिकति भिन्नता आयो, विचारमा भिन्नता आयो र है अलिकति विभाजन भयो, खेमा भन्ने निस्क्यो। हुन त यसको हामी त उसमा थियौँ न, यसको पक्षमा त थियौँ न, यो खेमा त हामी उयो अन्त गर्ने पक्षमै थिएँ, म त मिलाउने एकदमै पक्षमा थिएँ, मैले भरमग्दुर चेष्टा गरेको पनि हो है, तर अब अभाग्यवश हुनु सकेन। तर पनि हामी सबैजना हामी छौँ नि, हामी गोर्खाली पार्टीको झन्डा मुनि नै त छौँ हामी सबैजना होइन। हामी पार्टी बदलेको छैनौँ, हामी कुनै अर्काको झन्डा लिएर हामी अगाडि बढेको छैनौँ, हामी आफ्नै गोर्खालीकै झन्डा मुनि नै छौँ त हामी सबैजना।
त्यो त तपाईँले आफ्नै गोर्खा लिग पार्टीभित्र नै छौँ हामी भन्नुहुँदैछ, तर यही गोर्खा लिग पार्टीबाट नै फेरि लक्ष्मण खेमाबाट पनि नोमिनेसन भरेर उहाँले पनि पाइसक्नु भएको छ होइन क्यान्डिडेट।
हजुर
के लाग्दैछ तपाईँलाई, यो सही हो या
होइन ठिकै छ। अब होइन, अब सबैले आफ्नो आफ्नो तर्फबाट आफ्नो आफ्नो तरिकाले कामहरू गर्दै जाउन् न है। अब जसले राम्रो काम गर्नुहुन्छ उहाँ नै अघि आउनुहुन्छ भन्ने मलाई आशा लाग्छ भाइ।
तपाईँलाई त्यो लाग्दैन खेमा विभाजन भएकोले गर्दा, क्यान्डिडेट विभाजन भएकोले गर्दाखेरि हाम्रो जुन पब्लिकहरू हुन्छ, भोटर्सहरू, उनीहरू पनि कन्फ्युज भएको जस्तो लाग्दैन तपाईँलाई?
त्यो त अब पब्लिकहरूले नै अब जनताले नै अब उयो गर्नुहुन्छ नि, त्यो त निर्णय गर्नुहुन्छ नि, किनभने जनताले पनि अब कामै त हेर्नुहुन्छ होइन, जसले राम्रो काम गर्छ है, जो अघि बढेर अलिकति एक्टिभली काम गर्छ उसैलाई त जनताले चुन्छ होइन, चुन्नुपर्ने हो।
तपाईँहरूकै टिमबाट फेरि जुन चाहिँ यो सञ्जय ठकुरीहरू हुनुहुन्छ होइन, उहाँहरू फेरि विमल गुरुङलाई सपोर्ट गर्नुभएको छ।
हजुर हजुर, त्यो चाहिँ म के भन्छु भने नि, उहाँहरूलाई चाहिँ म चाहिँ जुडासको उयो दिन्छु, उपमा दिन्छु क्या, जुडास कसरी जिजस क्राइस्टलाई अब धोका दियो होइन, हो त्यस्तै भन्छु म त अब।
दुई खेमाबाट दुई उम्मेदवार धेरै छन् है, तपाईँ चाहिँ अब उम्मेदवार ज्यादा भएकोले गर्दाखेरि आफ्नै उम्मेदवारलाई अलिक कस्तो शङ्का लाग्दैछ तपाईँलाई?
होइन, म त आशावादी नै छु, किनभने भाइहरू अहिले भने नि मैले नयाँ युवाहरू आउनुभएको छ है, जो चाहिँ एकदमै एक्टिभली खटिरहनु भएको छ, मेरो आँखाले देखिरहेको छु। त्यही पनि मैले बिचरा उनीहरूले मेरो केही मलाई उयो पनि गरेको छैन, उहाँहरूको आफ्नै बलबुतामा अघि बढिरहेको छ। म त एकदम सम्झिन्छु उहाँहरू यति साह्रो कति उनीहरूको आँट देखेर नि म गर्व लाग्छ मलाई।
त्यो चुनावी प्रचारमा के तपाईँ पनि निस्किनुहुन्छ फिल्डमा?
कसो भन्नुभयो?
यो चुनावी प्रचारमा तपाईँ पनि फिल्डमा निस्किनुहुन्छ
ए फिल्डमा म निस्किनु परेको छैन, किनभने उहाँहरूले नै खट्नु हुँदैछ कि उहाँहरूले मलाई
होइन? अब आउने दिनमा निस्किनुहुन्छ तपाईँ अपिलको लागि?
अब पर्यो भने हजुर निस्किन्छु निश्चय। धन्यवाद भाइ।
कतिपय विवाद मैले सोसियल मिडियामा दिएको थिएँ। अनि त्यो विवाद चाहिँ कस्तो थियो भने जिटिए रिलिफ फन्डलाई लिएर सायद एउटा कतै र्यालीहरू निकालेको थियो होला कुनै एउटा एक पक्षले। अन्त त्यसको स्पष्टीकरणको रूपमा अस्ति जिटिए रिलिफ फन्डको जुन चाहिँ एउटा मिटिङ भएको थियो, त्यो मिटिङमा कतिपय फोटोहरू सार्वजनिक गरेर गोजामुमो दुई पक्षबाट के भन्दै थियो भने हामीले त्यो दिन कमिटी बनाएका छौँ र त्यो कमिटीले डिसाइड गर्छ, अब अनित थापाको जिम्मेदारी होइन भन्ने कुरा जुन उहाँको विज्ञप्तिमा आएको थियो, त्यसको चाहिँ म अलिकति त्यो अप्ठ्यारो लाग्यो, मलाई नराम्रो लाग्यो भनौँ न। त्यसको खास कुरा चाहिँ के हो भने त्यस मिटिङमा म उपस्थित थिएँ अनि त्यस मिटिङमा विभिन्न मुद्दाहरू लिएर कुरा भए, धेरै व्यक्तिहरूले सुझाव राखे, धेरै पार्टीका अन्यान्य व्यक्ति पनि आएका थिए। हामीले पनि सुझाव राख्ने क्रममा सुझाव राख्यौँ, तर त्यो लालकोठीबाट निस्केपछि हामीले कुनै इन्फर्मेसन दिएन, हामीले कुनै इन्फर्मेसन पाएनौँ, कुनै न एसएमएस न फोन कल न केही छ। कुनै कमिटी बनेको भए त हामीलाई थाहा हुन्छ नि त यो कमिटीमा यो यो मान्छे छ।
हामी यो कमिटीको नेक्स्ट मिटिङ यो गर्छौँ या यो मुद्दामा यो बैठक छ भन्ने त्यस्तो केही जानकारी छैन। त्यो जस्ट एउटा मिटिङमा हामी सुझाव दिन गएका थियौँ, सुझाव दिएर फर्केर आयौँ। अनि जिटिए चेयरम्यान्सको रिलिफ फन्ड उठाउने जिम्मेदारी र त्यो पहल अनित थापाजीको, त्यसलाई यो बिचमा त्यो के भन्नु त्यो डिसबर्स गर्नु भएन, त्यो राख्नुभयो, त्यो पनि उहाँकै काम हो, उहाँकै निर्णय हो। लास्टमा खालि सुझाव दिने बेलामा हामी उपस्थित थियौँ भन्दैमा त्यसको जिम्मेदारी अब हाम्रो हुन्छ र अनित थापाको जिम्मेदारी होइन भन्ने होइन नि त। इसीको यो लाग्नुभन्दा अगाडि उहाँले सक्नु पर्थ्यो। प्लस जिटिएमा त उहाँ 6-6 महिनाको लागि चेयरम्यान हुनुहुन्छ नि त, पर्मानेन्ट इलेक्टेड होइन नि। त्यसले गर्दा कुनै पनि फन्ड तपाईँले उठाउनु भयो भने तपाईँको जिम्मेदारी बन्छ नि 6 महिनाभित्र म सकौँ भन्ने, त्यसको कुनै विचार आएन। त्यस्ता धेरै एउटा शङ्कास्पद विषय छ। अनि आजको डेटमा त्यो जिम्मेदारीसँग भाग्ने जुन चाहिँ उहाँको त्यो मिटिङलाई देखाएर अस्तिको मिटिङलाई होइन, त्यो चिज चाहिँ अलिकति अनुचित हो। त्यो एउटा नेतृत्वको सही परिचय होइन, एउटा नेतृत्वको निम्ति एउटा नेगेटिभ चिज हो जस्तो लाग्छ मलाई।
त्यो मिटिङमा तपाईँ पनि स्वयं उपस्थित हुनुहुन्थ्यो, सबै कुरा तपाईँले बुझ्नु भएको थियो, तर पनि तपाईँहरूले किन जोड दिनु सक्नु भएन फेरि?
हजुर, जोड किन त्यो मिटिङमा मैले सुझाव दिएँ। त्यो मिटिङमा यस्तो छ, उहाँकोमा टोटल फन्ड अहिले 4 करोड 25 लाख जस्तो छ। मैले जुन सुझाव दिएँ त्यो त 2 करोडमा कम्प्लिट हुन्छ, 2 करोड अझै बाँच्छ पनि। तर अब त्यो चिज इम्प्लिमेन्ट गर्नु नगर्नु उहाँको डिसिजन हो, मैले भनिहालेँ नि। त्यो कुनै कमिटी त्यस्तो बनेको थिएन, त्यो कमिटी बनाएकै छैन। अनि डिसिजन लिने नलिने उहाँको निर्णय हो। मेरो काम सुझाव दिने हो, अनि सुझाव बेच्नुको लागि त गएको होइन नि त, यति दाम पाउनुपर्छ के गर्नु, सुझाव दिएँ फर्केर आएँ।
तपाईँ होइन, यसको लागि फेरि तपाईँहरूले रिभ्यू गर्नु भएन,
होइन, त्यो भनिहालेँ, उहाँलाई चाहिएको सुझाव थियो, हामीले सुझाव दिएँ, सक्यो। We are not in a position to हामीले किन गरिनस् भन्ने, त्यो त पहल उहाँको हो नि त, सबै जिम्मेदारी उहाँको। हामीले गर्न सक्ने भनेको सुझाव माग्दाखेरि सुझाव दिने हो, त्यति नै छ हाम्रो जिम्मेदारी।
तपाईँहरूले किन चाप दिनु सक्नु भएन त्यो पार्टीको तर्फबाट यो रिलिफ फन्डको लागि?
के को लागि? उसको लागि होइन, त्यो चिज त यस्तो हो नि, त्यो चिज त उहाँको जिम्मेदारी हो। चुनावको बेलामा यो एउटा मुद्दा बनिन्छ भन्ने चिज त साधारण एउटा राजनीतिकोमा संलग्न व्यक्तिले बुझ्नुपर्ने हो। त्यो बुझेर पनि उहाँले काम गर्नु भएन भने अब त्यो उहाँको प्लानिङ क्षमता कति छ त्यो स्पष्ट बुझिन्छ। हामीले प्रेसर दिइरहने काम छैन नि, होइन?
त्यति नै।